नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी उपस्थित भएका छौँ 2082 साल वैशाख 24 गते बुधबार गोरखापत्रमा प्रकाशन भएका लोकसेवा वस्तुगत प्रश्न उत्तर लिएर। आशा छ यो भिडियोले तपाईको अध्ययनमा सघाउ पुर्याउनेछ। लागौं प्रश्नतर्फ। प्रश्न 1 रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदमा कहिले प्रस्तुत गरिएको हो? राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदमा कहिले प्रस्तुत गरिएको हो? यो प्रस्तुत 2082 साल वैशाख 19 गते गरिएको छ। नीति तथा कार्यक्रममा प्रमुख व्यवस्था सबैसँग मित्रता, छैन कसैसँग शत्रुताका आधारमा परराष्ट्र सम्बन्ध विस्तार गरिने, गैर आवश्यक नेपाली क्षमता र सञ्जाललाई उपयोग गरी सार्वजनिक र सांस्कृतिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान र सम्मान अभिवृद्धि गरिने, नेपाललाई योग तथा ध्यान पर्यटन केन्द्र बनाउने घोषणा गरिएको छ। सँगै इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्यघण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने र त्यस्तै रहेको छ योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्ने, श्रम अडिटका माध्यमबाट आधारभूत श्रम मापदण्ड लागू गर्ने, आगामी दशकलाई आन्तरिक रोजगार दशक घोषणा गर्ने, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गरिने र पर्यटनलाई रोजगारी समृद्धिको आधारका रूपमा विकास गर्ने, दिगो आय तथा रोजगारमूलक वातावरण मैत्री पर्यटन, हवाई सेवा र पूर्वाधारमा निजी क्षेत्रको प्रवर्धन गरिने, सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने, सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने, डिजिटल अर्थतन्त्रको विकास गरिने, आधुनिक कृषिका लागि यान्त्रिकरण गरिने, बीमा सेवालाई सर्वसुलभ र भरपर्दो बनाइने, बीमा साक्षरता कार्यक्रम सञ्चालन गराइने भनेर नीति तथा कार्यक्रमले विषयहरू समावेश गरेको छ र राष्ट्रपति रामचन्द्र पौडेलजीले यसलाई नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ। यसको आधारमा अब बजेट पनि बन्ने चरणमा छ। प्रश्न 2 रहेको छ, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा हुनुहुन्छ धादिङका प्रोसेस पाण्डे। विक्रमसम्म 2082 साल वैशाख 19 मा भएको ग्रान्ड फिनोलामा उनले, ग्रान्ड फिनाली हो यो, ग्रान्ड फनालेमा भएछ यो टाइपिङ नेपाली र अङ्ग्रेजीमा बोली प्रोनाउन्सिएसन चाहिँ फिनाली नै हुन्छ। ग्रान्ड फिनालीमा उनले उपाधि चुमेका हुन्। जितसँगै उनले 20 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। सो प्रतियोगितामा खोटाङका रोशन राई फर्स्ट रनर अप, यहाँ ख्याल गर्नुहोला, खोटाङका रोशन राई चाहिँ यी रोशन राई हुन्, फर्स्ट रनर अप भएका छन् भने इलामका प्रमेश सेकेन्ड रनर अप भएका छन् भने सिक्किमकी अर्पणा आचार्य थर्ड रनर अप घोषित भएका छन्। भोइस अफ नेपाल सिजन 6 को उपाधि धादिङका प्रोसेस पाण्डेले जितेका थिए भनेर प्रोसेस गरेछन् हैन उपाधि जित्नको लागि, र प्रोसेस पाण्डेले नै हात पारेछन् भोइस अफ नेपाल सिजन 6 को उपाधि। विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति हुन् माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइजु। माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइजुले सन् 2025 मे 3 मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेर सकिएको थियो। यसअघि यो रेकर्ड युक्रेनी राष्ट्रपति जेलेन्स्कीको नाममा रहेको थियो। उनीद्वारा सन् 2019 अक्टोबरमा आयोजित पत्रकार सम्मेलन 14 घण्टासम्म सञ्चालन भएको थियो। मुइजुका पूर्ववर्ती मोहम्मद नासिदले सन् 2009 मा समुद्रको सतह बढ्न सक्ने खतरालाई उजागर गर्न पहिलो पटक पानीमुनि मन्त्री परिषदको बैठक आयोजना गरेर विश्व रेकर्ड कायम गरेका थिए। पानीमुनि बैठक पहिलो आयोजना गर्ने देश पनि के हो त? माल्दिभ्स हो। सन् 2009 मा उसले आयोजना गरेको थियो। सन् 2009 मा हामीले ख्याल गर्नु पर्यो, यो पढिराखेको पनि हो। कहिलेकाहीँ यस्ता विशेष प्रश्नहरू हेर्दाखेरि यी प्रश्नहरूका एन्सरहरू पनि आउँछन्, हामीले ख्याल दिएर पढ्नु पर्यो। 4 रहेको छ, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान अर्थात् सरकारी लगानीको प्रतिष्ठानहरू भन्छौँ हामी त्यसलाई, व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ त? सरकारले कतिवटा सार्वजनिकको व्यवस्थापनका लागि, सरकारी लगानी सार्वजनिक प्रतिष्ठानको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। 7वटा रहेका छन्। विक्रम सम्वत 2082 साल वैशाख 15 गतिको मन्त्रीपरिषद बैठकले उक्त निर्णय गरेको हो। व्यवस्थापनका लागि स्वीकृति प्रदान गरिएका संस्थानहरूमा जनकपुर चुरोट कारखाना, गोरखाली रबर र उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौँडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी, बुटोल धागो कारखाना, नेपाल ओरिमन्ट म्याग्नेसाइट रहेका छन्। सरकारले अध्यादेश मार्फत निजीकरण ऐन 2050 लाई संशोधन गर्दा निजीकरण शब्दको सट्टा सार्वजनिक प्रतिष्ठान व्यवस्थापन भन्ने उल्लेख गरेकाले मन्त्री परिषदबाट भएको निर्णयमा पनि निजीकरण शब्दको सट्टा सरकारी लगानी व्यवस्थापन गर्ने उल्लेख भएको छ। संशोधित ऐन अनुसार सरकारी लगानीको व्यवस्थापन भन्नाले प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागिता गराउने, बिक्री गर्ने, भाडामा दिने, सरकारी स्वामित्वलाई जनसाधारणमा लैजाने वा अन्य माध्यमबाट निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठानका कर्मचारी, कामदार र इच्छुक सबै समूहको आंशिक वा पूर्ण सहभागिता गर्ने गराउने उल्लेख छ भनिएको छ। यो व्यवस्थापनका लागि स्वीकृति प्रदान गरेका संस्थानहरू भनेर जनकपुर चुरोट कारखाना, गोर्खाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौँडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना, नेपाल ओरिमन्ट म्याग्नेसाइट रहेका छन्। यसको अर्थ अब सरकारले व्यवस्थापन भनेर भने तापनि, सार्वजनिक प्रतिष्ठान व्यवस्थापन भनेर भने तापनि यिनलाई चाहिँ निजीकरण गरिएको भन्ने अर्थमा बुझिएकाले हेटौँडा सिमेन्ट उद्योगबाट चाहिँ हेटौँडा उद्योगबाट आन्दोलनको सुरुवात पनि भएको थियो, सरकारले निजीकरण सुरु गर्यो भनेर है त। यो निकै प्रश्न महत्त्वपूर्ण हुन सक्छ, ख्याल दिएर अध्ययन गर्नुहोला। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट्र्याकको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ? काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ त? विक्रम सम्वत 2083 सम्ममा यो सम्पन्न गर्ने लक्ष्य रहेको छ। खोकनादेखि निजगढसम्म जोड्ने यस द्रुत मार्गको कुल लम्बाइ 70.977 किलोमिटर रहेको छ। विक्रम सम्वत 2074मा 4 वर्षभित्र काम सक्ने गरी सरकारले नेपाली सेनालाई यो मार्ग निर्माणको जिम्मा दिएको थियो। 2080-81 सम्म सम्पन्न गर्ने लक्ष्य राखिएकोमा काम पूरा नभएपछि 2083 सालसम्मको म्याद थपिएको हो। सुरुमा अनुमानित निर्माण लागत 1 खर्ब 75 अर्ब रहेकोमा पछिल्लो अनुमान अनुसार लागत बढेर 2 खर्ब 11 अर्ब 93 करोड पुगेको छ। 2081 चैत्र मसान्तसम्म फास्ट ट्र्याक निर्माणको काम 39% सकिएको पनि जानकारी भएको छ। नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो? नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कोर्सको सुरुवात कहिलेबाट गरिएको हो त? विक्रम सम्वत 2082 साल वैशाखबाट नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात गरिएको छ। नेपाल प्रहरी स्थापनाको 70 वर्षपछि सङ्गठनभित्र पहिलो पटक स्टाफ कलेज कोर्स सुरु गरिएको हो। यो कोर्सले प्रहरी सङ्गठनमा सकारात्मक रूपान्तरण ल्याउने विश्वास लिएको छ। 2081 साल पौष 11 गतेको police leadership and staff college स्थापना समितिको बैठकले police leadership and staff course कार्यप्रणाली 81 र प्रवेश परीक्षा कार्यादेश 2081 पारित गरेसँगै कोर्सको कार्यान्वयन अघि बढेको छ। 14 महिनाको यो कोर्स 12 महिना आवासीय प्रशिक्षण र 2 महिना अनुसन्धान अर्थात् थेसिसका कार्यका लागि छुट्याइएको पनि जानकारी पाइएको छ। नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात विक्रम सम्वत 2082 साल वैशाखबाट भएको छ। राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा आख्यानकार ध्रुवचन्द्र गौतम हुनुहुन्छ। उहाँ विक्रम सम्वत 2082 साल वैशाखमा सम्मानित हुनुभएको हो। तेस्रो राष्ट्रिय लेखक दिवसका अवसरमा उहाँ सम्मानित हुनुभएको छ। सो अवसरमा वरिष्ठ साहित्यकार कवि बैरागी काइला, डाक्टर तुलसी भट्टराई, डाक्टर बेन्जु शर्मा र प्राध्यापक doctor Hemangaraj Adhikari, doctor Govindaraj Bhattarai, doctor Ratnaraj Acharya, doctor Kumar Prasad Koirala लगायत 32 जनालाई मानार्थ लेखक सम्मान प्रदान समेत गरिएको थियो। राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा हुनुहुन्छ आख्यानकार ध्रुवचन्द्र गौतम। प्रश्न 8 रहेको छ, राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो? राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन विक्रम सम्वत 2082 साल वैशाख 15 गते भएको छ। निकै महत्त्वपूर्ण प्रश्न हुन सक्छ। राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 साल वैशाख 15 गते। मुखिया शाहीको निधनसँगै राउटेको जनसङ्ख्या 135मा झरेको छ। 3 जना मुखिया रहेको राउटे समुदायका मुख्य मुखिया सूर्यनारायण थिए। मद्यपान र धुम्रपानको अत्याधिक सेवनका कारण राउटेको मृत्यु हुने गरेको छ। पछिल्ला अध्ययन प्रतिवेदनहरूले राउटेको अस्तित्व नै सङ्कटमा परेको देखाइरहेको छ। राउटे मानवाधिकार अवस्था अध्ययन प्रतिवेदन 2081ले यस्तो तथ्याङ्क देखाएको छ। राउटेको सङ्ख्या निकै नै कम हुँदै आएको बेला यो अस्तित्व नै सङ्कटमा पर्ने गरेको उल्लेख निकै वर्षदेखि हुँदै आएको छ र नेपाल सरकारले राउटे समाज राउटेको बस्ती बसाउनको लागि प्रयास गरे पनि राउटे समुदाय त्यसलाई स्वीकार गर्दै आइराखेको छ र जङ्गलमै बस्ने अठोट लिएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मे 2 मा मनाइन्छ। 8औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण रहेको छ। ख्याल गर्नुहोला, मे 2 मा मनाइने राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण रहेको छ। 2081 सालको बानिरा प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? 2081 सालको बानिरा प्रज्ञा पुरस्कार रामकुमार पाण्डेलाई प्रदान गरिएको छ। त्यसैगरी बानिरा शङ्कर पुरस्कार शशि शाहलाई प्रदान गरिएको छ। उपयुक्त दुवै पुरस्कारको राशि जनही 1 लाख रुपियाँ रहेको छ भने 50,000 रुपियाँ राशिको बानिरा पुरस्कारबाट कवि कृष्ण बाउसे सम्मानित हुनुभएको छ। 2081 सालको बानिरा प्रज्ञा पुरस्कार रामकुमार पाण्डेलाई प्रदान गरिएको छ। संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? निकै महत्त्वपूर्ण प्रश्न हो यो। युक्रेन र रुस बीचमा द्वन्द्व चलिरहँदा अमेरिका र युक्रेन बीचमा भने सम्झौतामा हस्ताक्षर भएको छ। खनिज सम्झौतामा सन् 2025 अप्रिल 30 मा यो सम्झौतामा हस्ताक्षर भएको हो। तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 140 मेगावाट रहेको छ। यस आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ। आयोजनाको कुल लागत अनुमान 50 करोड 50 लाख अमेरिकी डलर रहेको छ, जसमा एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग निर्माण जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन भएको छ। तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 140 मेगावाट रहेको छ। निकै ठुलो आयोजना पनि हो। तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजना 140 मेगावाट अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका, एडिबी, युरोपियन लगानी बैंक, नेपाल सरकार, नेपाल विद्युत प्राधिकरणको लगानीमा समेत यो कार्यक्रम सञ्चालन भएको छ। यो निकै ठुलो प्रोजेक्टको रूपमा पनि हेरिएको छ। तनहुँमा निर्माणाधीन निर्माण गरिएको तनहुँ जलविद्युत आयोजना 140 मेगावाट। राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? अघि नै हामीले राष्ट्रिय सूचना प्रविधि दिवस कहिले मनाइन्छ भनेका थियौँ, मे 2 मा भने राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 माभोरियन सिस्टम्सलाई प्रदान गरिएको छ। माभोरियन सिस्टमलाई प्रदान गरिएको हो यो विक्रम सम्वत 2082 साल वैशाखमा। सन् 2016 मा स्थापना भएको माभोरियन सिस्टम्स नेपालको अग्रणी सफ्टवेयर विकास कम्पनी हो। कम्पनीले विशेष गरी हस्पिटल इन्फर्मेसन सिस्टम र इलेक्ट्रोनिक मेडिकल रेकर्डमा विशेषज्ञता हासिल गरेको छ। कम्पनी सफ्टवेयर विकास, cloud computing, data center, networking, सुरक्षा र प्रणाली एकीकरणमा केन्द्रित रहेको छ। यो पुरस्कार माभोरियन सिस्टम्सले प्राप्त गरेको हो। सूचना प्रविधि दिवसको अवसर पारेर यो पुरस्कार पनि वितरण गरिएको हो। 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? 2081 को उत्तम शान्ति पुरस्कार जीवा लामिछानेलाई प्रदान गरिएको छ। अक्षत अन्टार्कटिका नामक कृतिलाई यो पुरस्कार वितरण गरिएको हो। जीवा लामिछानेले प्राप्त गर्नुभएको छ 2081 सालको उत्तम शान्ति पुरस्कार। पुरस्कारको राशि रु 1 लाख रुपियाँ रहेको छ। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले 2044 सालदेखि पुरस्कार प्रदान गर्दै आएको छ। 2044 सालदेखि पुरस्कार प्रदान गर्दै आएको उक्त उत्तम शान्ति पुरस्कार 2081 मा आइपुग्दा जीवा लामिछानेलाई प्रदान गरिएको छ। चार्ली फोस्टर भनेको के हो? चार्ली फोस्टर भनेको साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन हो, जसलाई हामी चार्ली फोस्टर भनेर चिन्दछौँ। नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो त? विक्रम सम्वत 2077 साल पुस 6 गते। खास गरी क्यान्सर, थाइरोइड एवं हड्डी सम्बन्धी समस्या पत्ता लगाउन यो प्रविधि प्रयोग गरिने गरिन्छ। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिने गरी यो मेडिसिन सेवाको सुरुवात गरिएको हो। नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात विक्रम सम्वत 2077 साल पुस 6 गते गरिएको छ। नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात विक्रम सम्वत 2077 साल पुस 6 गते। निकै महत्त्वपूर्ण प्रश्न, ख्याल दिएर अध्ययन गर्नुहोला। सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? रविन्द्रनाथ टगोर भारतका नागरिक हुन्। रविन्द्रनाथ टगोर, उनलाई सार्क राष्ट्रका गुरुदेव भनेर चिनिन्छ। ख्याल गर्नुहोला, नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको स्थापना अथवा सुरुवात 2077 साल पुस 6 गतेबाट भएको छ भने सार्क राष्ट्रका रविन्द्रनाथ टैगोरलाई सार्क राष्ट्रका गुरुदेव पनि भनेर चिनिन्छ। पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? प्रश्न नम्बर 18 रहेको छ। पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? पाश्चात्य राजनीतिका कौटिल्य भनेर मेकियावेलीलाई चिनिन्छ।
मेकियावेली हुन्। पाश्चात्य राजनीतिका कौटल्य मेकियावेली। अवस्तै नै लोकसेवा तयारी विशेष वस्तुगत प्रश्नोत्तर गोरखापत्र जुन 2082 साल वैशाख 24 गते बुधबार प्रकाशन भएको थियो। यिनै 18वटा प्रश्नको साथमा आज हामी उपस्थित भयौँ। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लागिराखेको छ कृपया कमेन्ट मार्फत सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आजको यो विशेष गोरखापत्र वस्तुगत प्रश्नोत्तरबाट सम्पूर्ण लोकसेवा परीक्षा सारथी युनिट बिदा चाहन्छ। तपाईँको अध्ययन शुभ बितोस्। अध्ययनमा अझ बढी प्रयास गर्नुहोला। लोकसेवासँग सम्बन्धित अन्य भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब र तपाईँलाई मन परेको भिडियोमा लाइक अनि साथीभाइलाई सेयर गरिदिनु होला भन्दै बिदा हुन्छौँ। नमस्कार।